र सबैलाई म के भरे यो हाम्रो खस्रो छ हौ मेरो गोजी जस्तो खस्रो मान्छे खस्रै होइन,
नमस्कार, आज माघ 26 2081। आज हामी यो कोकाहा खानेपानी श्रमदानको अभियानमा छौँ।
केही छैन हाम्रो र यो भन्न चाहन्छु।
यो दोस्रो पल्ट कोकाहा 2, अहिले हामी कोकाहा 2को श्रमदानमा छौँ।
र अब अर्को कुरा हामीसँग चाहिँ केही चाहिँ तपाईँको मेडिसिनहरू पनि छन् होइन, कसैको टाउको साउको दुख्यो भने हाम्रो अजितजी हुनुहुन्छ र केही तपाईँको प्राइमरी एड फर्स्ट एडका लागि यहाँहरू त्यसरी हामी जान्छौँ।
अहिले हामी कटहरे भन्ने स्थानमा जम्मा भएर पाइप तान्ने श्रमदान कार्यक्रममा सहभागी भएका छौँ। यो सबै हजारौँ श्रमदाताहरू हुनुहुन्छ। पाइप तान्ने क्रममा कसरी पाइप तान्ने, कसरी जोगिने भन्ने ब्रिफिङहरू हाम्रा मेयरज्यूबाट भइरहेको यहाँले सुन्न सक्नुहुन्छ।
बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी हुन्छौँ है, बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी थुप्रै हुन्छौँ, त्यसरी जाने हो। र मैले यहाँलाई फेरि अर्को एउटा अनुरोध के गर्न चाहेँ भने मेरो मोबाइल चाहिँ होइन, मोबाइल फोनहरू हराएर पनि जङ्गलभरि खोजी हिँड्नु पनि परेको थियो अस्तितिर होइन। त्यसले गर्दाखेरि मोबाइल तपाईँहरूको होइन चेनवाला गोजीमा बोक्नु होला, भरे हरायो भनेर फेरि खोजिरहनु नपर्ने स्थिति चाहिँ नि होस् भनेर होइन मैले त्यो भन्न चाहेँ। मोबाइल त्यो होइन, कसैले सुनको सिक्री पनि लगाएर आउनु भएको छ भने होइन, पर अब जङ्गलमा जाँदा त झारझोड हुन्छ, त्यसले चाहिँ फेरि तान्न सक्छ। त्यस्तो घटना चाहिँ घटेको छैन, हुन चाहिँ सक्छ। त्यसले गर्दा त्यो पनि पर्सतिर यसो राख्ने हो कि है भन्ने चिज पनि मैले यहाँ एक्स्ट्रा थप्न चाहेँ आज, यो चिज हो। र हामी यहाँ पाइप तान्नलाई आएछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आज यहाँ केही अलिकति यता आइदिनुहोस् पत्रकार साथीहरू। नगरकोट समाज धरान 11, एनिवेज आँखा कमजोर भइसक्यो है, 11लाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिमाङ कोरियन भाषा तथा कन्सल्टेन्सी लाई धन्यवाद। धरान 10 हो, 18, आँखा निकै कमजोर भयो लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13लाई एज अलवेज धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ। धरान 17को हुनुहुन्छ उहाँहरू। श्रमदानमा सहभागी बनाऊ भन्ने नाराका साथ तल्लो उदय इन्द्रेणी मार्ग नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत र यायोखा धरान 14को कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत र यायोखा संयुक्त वडा समिति तपाईँको भद्रपुर झापाबाट पनि आउनु भएको छ ब्यानरसहित, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र ब्यानर बिना आउनुहुने सम्पूर्णलाई धन्यवाद छ। धरान 5 परिवर्तन मार्गका दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। त्रिवेणी चोक थुप्रैजना सबैजना एज अ होल सबैजनालाई धन्यवाद छ इनफ्याक्ट है, त्यो छ। र हामी काम गर्न आतुर छौँ है, काम गर्नु कतिखेर चाहिँ भनेर भएर बसिरहेछौँ। त्यसले गर्दाखेरि धेरै लामो मैले गर्न चाहिनँ। हामी तपाईँको छ नि एउटा गीत सुन्छौँ अब है, हामी एउटा गीत सुन्छौँ र चाहिँ नि के भन्छ अरे लगाउँ है, हामी एउटा गीत सुन्छौँ र गाउँछौँ पनि इनफ्याक्ट होइन। एकछिन म हाम्रो उहाँलाई सम्बोधन गर्नेछु यस पछाडि है। ल, हामीलाई आउँछ गीत गाउन? गीत कुन हो थाहा छ? ल, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सबैले गाउनु होला है, सबैले गाउनु होला। अलिकति पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू, अलिकति पछाडि सर्दिनुहोस्, अलिकति पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू सबै पछाडि सर्दिनुहोस्, पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू, पछाडि सर्दिनुहोस् please, please.
You all raise your hands and
हो त्यहाँबाट ल
sing with Mayor Harkaraj Sampang.
पत्रकार पछाडि सर्दिनुहोस्, पछाडि सर्दिनुहोस् सबैले।
यो गीत हर्कराज साम्पाङ हाम्रो मेयरज्यूको शब्द सङ्गीत, उहाँको स्वरमा यो श्रमदाताहरूको राष्ट्रिय गीत हामीले
तपाईँहरू लजाइराख्नु भएको छ, सबैले गाउनु भएको छैन है। उच्च स्वरमा गाउनु ल अब एकैसाथ। एकचोटि देश बनाउने हातहरू हेरौँ त।
म हुँ श्रमदाता, म हुँ श्रमदाता। सबैले भन्नुहोस्, साह्रो भन्नुहोस्। यहाँबाट तपाईँको चाहिँ नि तपाईँले भनेको भानुचोकबाट कमसेकम सुनियोस्, सिंहदरबारले त सुन्दैन होइन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले हेर्न सक्नुहुन्छ विभिन्न टोल, विभिन्न सङ्घ संस्थाहरूबाट श्रमदानमा सहभागी भएर ब्यानर चाहिँ सहभागी
हामी अलिकति अगाडि छोडिदिनुहोस् है। हामी देश बनाउने अभियानमा छौँ। कतिलाई लाग्ला पाइप तानेको छ, ढुङ्गा बोकेको छ, नौटङ्की गरेको छ भनेर आरोप लगाउनेहरू पनि छन् है। हामीले किन पाइप तान्दैछौँ, किन ढुङ्गा बोक्दैछौँ है, हामीले किन यो गरिरहेका छौँ, हामी किन यहाँ श्रमदानमा आएका छौँ भन्दाखेरि हामीलाई देशको माया लाग्छ कि लाग्दैन? हो, यो देश हाम्रो हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि यो देशको मायाले गर्दा यो देश बनाउनु पर्छ भन्ने सङ्कल्पका साथ हामी श्रम गर्नका लागि आएका छौँ। आज थुप्रैजना नयाँ युवा युवतीहरूको पनि आगमन छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी त बिस्तारै बुढो हुँदै गयौँ। अब तपाईँहरूले होइन यो देशलाई बुझ्नुपर्छ, यो देशको माटोलाई बुझ्नुपर्छ। यो देशको माटोलाई छुने संस्कृति, श्रम संस्कृतिको जुन सुरुवात हामीले गरेका छौँ, यसलाई तपाईँहरूले अँगाल्नुपर्छ, यसलाई तपाईँहरूले स्वीकार्नुपर्छ, ग्रहण गर्नुपर्छ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुभएको छ, 2 मिनट फेरि सुनिदिनु होला है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले होइन देशका लागि श्रम गर्नका लागि आउनु भएको छ तपाईँ है। यो देश तपाईँको भएको कारणले तपाईँले यहाँ श्रम गर्न आउनुभएको हो। यहाँ हर्क साम्पाङले बोलाइदियो अथवा के भयो भन्ने किसिमले होइन, तपाईँ आफै आउनुभएको छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँ आफैले बनाउनुपर्छ यो देश, अरूको आशा भरोसा गरेर बाँच्नु हुँदैन। त्यो एउटा स्वाभिमानका साथ, त्यो एउटा तपाईँको चाहिँ आत्मनिर्भरताका साथ हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अन्त्यमा अलिकति हाँसो लाग्दो कुरा तपाईँहरूलाई लाग्न सक्ला। युवा युवतीहरू पनि तपाईँहरू होइन आउनुहोस् श्रमदानमा। प्रेमी प्रेमिकाको जोडी अझै श्रमदानमा आउँदा कति राम्रो हुन्छ होला होइन। तपाईँहरूको प्रेम अमर बनाउने हो भने तपाईँहरूले सत्कर्म गर्नुपर्छ, पुण्यको कर्म गर्नुपर्छ। तिर्खाएर बसेको धरानलाई पानी खुवाउने, तिर्खा लागेको मान्छेलाई पानी खुवाउने जतिको पुण्यको काम अरू केही पनि छैन। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु है, आज म उद्घोष गर्न चाहन्छु, लभ पर्ने प्रेमी प्रेमिकाहरू होइन, लभ पर्ने जोडीहरूको पनि उपस्थिति अर्को हप्तादेखि मैले यहाँनिर देख्न पाऊँ है। तपाईँहरू हो मठ मन्दिरमा पनि गइन्छ, विभिन्न वर मागिन्छ, यस्तो होस् हाम्रो सम्बन्धमा दरार नआओस्, हामी सबै मिलेर होइन के अरे तपाईँको चाहिँ नि हामी हाम्रो चाहिँ भविष्य होस् भन्ने किसिमको चाहिँ यहाँहरूको चाहना हुन्छ भने तपाईँहरू कोका खोलाको पाइप तान्न आउनुहोस्, पानीको पाइप तान्न आउनुहोस्। त्यो जतिको ठुलो पुण्य कर्म केही हुँदैन र तपाईँहरूको प्रेम पनि अमर हुने म जानकारी गराउन चाहन्छु। अब एकछिन हाम्रो सकेको छैन र हामी कहाँ चाहिँ हामी माझमा नेपालकै तपाईँको छैन चर्चित, नेपालकै तपाईँको सम्मानित व्यक्ति डाक्टर महावीर पुनको उपस्थिति छ। उहाँको उपस्थितिलाई हामी सबैले सम्मान गर्दै जोरदार तालीले चाहिँ होइन सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु है। उहाँ र ममा के सिमिलर छ भन्दाखेरि धेरै कुराहरू सिमिलर छ होला है। म पनि उहाँ जस्तै, उहाँ पनि म जस्तै हुनुहुन्छ। हामी फरक फरक क्षेत्रमा छौँ। उहाँ आविष्कारको क्षेत्रमा वैज्ञानिक तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालन गर्नुपर्छ, खोल्नुपर्छ भन्ने क्षेत्रमा हुनुहुन्छ भने म चाहिँ राजनीतिमा छु। त्यसले गर्दाखेरि अलिकति फरक त्यही कुरामा मात्रै हो। तर उहाँ पनि चाहिँ तपाईँको देशलाई सम्झेर देशमै केही गर्नुपर्छ भन्ने चेतनाले उहाँ चाहिँ अहिले एउटा जागरणको अभियान पनि र वीरगन्जमा बन्द भएर रहेको कृषि औजारको के अरे कारखाना चलाउनका लागि पनि यहाँ दुईवटा उद्देश्यले आउनुभएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, हिजो पनि मैले उद्घोष गरेको थिएँ, तपाईँहरूले चाहिँ नि उहाँको त्यो किताब होइन आत्मकथा, त्यो किताब तपाईँको चाहिँ सपना के के छ, सपना र चाहिँ तपाईँको चाहिँ अविरल यात्रा भन्ने एउटा उसमा चाहिँ उहाँको छ। त्यसलाई तपाईँहरूले आज होइन यहाँ पनि किताब आएको होला है। अब सबैले त पैसा बोक्नु भएको छैन होला, जो जसले पैसा बोक्नु भएको छ थोरैमा एक पिस किताब पनि उहाँले के अरे ल्याउनु भएको किताब हामीले किनेर है उहाँको त्यो सपना, त्यो उहाँको निजी सपना होइन है, त्यो सपना हामी सबैको साझा सपना हो। त्यो साझा सपना साकार गर्नका लागि पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अब मैले के धेरै भनिराख्ने, हामीले चाहिँ नि पक्कै पनि होइन उत्प्रेरणाले भरिएका र चाहिँ नि उहाँका चाहिँ नि होइन उहाँले के गर्न खोज्नु भएको हो भन्ने कुरा अब धेरै लामो त हामीसँग समय नभएको कारणले छोटो उहाँले चाहिँ नि हामीलाई राख्नुहुनेछ। हामी सबैले ध्यान दिएर सुनौँ। म यो समय चाहिँ डाक्टर महावीर पुनज्यूलाई दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद छ सबैलाई। आज श्रमदान गर्न आउनुभएका सम्पूर्ण दाजुहरू त छैन होला, भाइ बहिनीहरूलाई, दिदी पनि छैन, किनभने म त 71 वर्षको युवा हो। 71 वर्षको युवा भन्दा यहाँ बढी भएको कोही छ भने हात उठाउनुहोस् पहिला कुरा। दुई चारजना हुनुहुन्छ ल, दाजुहरू पनि हुनुहुँदो रहेछ। ल ल आउनुहोस्। अब आज म तपाईँहरूको यो अभियानमा किताब बेच्न आएको छु र यो अभियानको एउटा झलक पनि हेर्नु पर्यो भनेर आएको छु। यो अभियानको चर्चा देश विदेशमा भएको सुनेको त थियो, तर हेरेको थिएन र आज किताब बेच्दै आउँदाखेरि यहाँ आएको छु। र यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो जुन किताब बेचेर आएको जुन छ, यो चाल्ने अभियान छ, यो चाहिँ देशको आर्थिक विकासको लागि हो। यो पुरा देशको आर्थिक विकासको लागि हो र यो त्यसको लागि चाहिँ एउटा उदाहरण देखाउन खोजेको हो। एउटा किताब बेचेर देश त बन्दैन, एउटा किताब बेचेर देश बन्दैन, तर एउटा उदाहरण चाहिँ के देखाउन खोजेको हो भने यस्तो योगदानले, एउटा श्रमदानले पनि देश बन्छ भनेर जुन अहिले यहाँ उदाहरण भइरहेको छ, यो सबै तपाईँहरूले गर्न खोजेको चाहिँ एक दिनको श्रमदानले, दुई दिनको श्रमदानले किताब बन्छ भन्ने देखाउन खोजिरहनु भएको छ, देखिरहेको छ। र अब मैले अर्को उदाहरण के देखाउन खोजिरहेको छु भने एउटा किताब बेचेर पनि एउटा कारखाना, वीरगञ्जमा भएको कृषि औजार कारखाना जो 30 वर्षसम्म बन्द भएको थियो, त्यो कारखानालाई चलाउन सकिन्छ भनेर एउटा उदाहरण देखाउन खोजेको हो। र उदाहरण देखाउनेले त उदाहरण देखाउँछ, तर अरूले देखेर त्यही अनुसारको अनुकरण गर्यो भने देश बन्छ। त्यसैले यो एउटा उदाहरण दिँदै हिँडेको छु। आज किताब बेच्दै हिँडेको 321 दिन भयो। 321 दिनमा मैले 40वटा जिल्लामा किताब बेचिसकेँ। यो सुनसरी जिल्ला चाहिँ 31औं जिल्ला हो र अहिलेसम्म 1,60,000 भन्दा बढी किताब बेचेर 9 करोड, 9.5 करोड रुपियाँ जति जम्मा गरिसकेको छ। र अब यो पैसाले मात्र काम हुँदैन, दिमाग चाहिन्छ। दिमागको कुरा छ कारखाना चलाउने। कारखाना चलाउनको लागि हामीले यो अभियान चालेको हुनाले र सँगसँगै कारखाना पनि चलिरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना मर्मत भइसकेको छ। त्यसमा नयाँ मसिनहरू पनि, आधुनिक मसिनहरू पनि थपिँदैछ, थपिरहेको छ र कृषिका औजारहरू बन्छ। र त्यो औजारहरू भनेको सानो किसानको लागि हो, ठुलो किसानको लागि सक्दैन अहिले। सानो किसानहरूको लागि औजार बनाइँदैछ। र अब धेरै कुरा नगरौँ। अर्को एउटा कुरा के थप्न मन लाग्यो भने मलाई, तपाईँहरू यहाँ धेरै मान्छे हुनुहुन्छ, धेरै ठाउँको मान्छे हुनुहुन्छ र मैले भन्दै आएको छु, यो किताब बेच्दै गर्दाखेरि भनिरहेको एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँहरू मध्येमा कोही सिप भएको, आइडिया भएको मान्छेहरू कोही हुनुहुन्छ भने चाहिँ वीरगञ्ज कृषि औजार कारखानामा आउनुहोस्। त्यहाँ श्रमदान दिन होइन, नोकरी गर्न आउनुहोस्। किनभने हामीलाई सिप भएको, एकदम आइडिया भएको मान्छे चाहिन्छ। त्यत्तिकै सिप नभएको मान्छे आएर त काम छैन। अघि सिप पनि भएको, आइडिया पनि भएको तपाईँहरूसँग कोही हुनुहुन्छ भने तपाईँहरू आए पनि हुन्छ र तपाईँहरूले चिने जानेको कोही मान्छे छ भने उनीहरूलाई पठाइदिए हुन्छ। हामीले सिपको चाहिँ जाँच गर्छौँ, परीक्षण गर्छौँ। 2-3 हप्ता वीरगञ्ज कृषि औजार कारखानामा तपाईँहरूलाई राख्छौँ। त्यहाँ चाहिँ खाना बस्न दिएर तपाईँहरूलाई काममा लगाउँछौँ। राम्रो सिप छ भने तुरुन्तै जागिर दिन्छौँ। ल, त्यसैले यो सूचना चाहिँ तपाईँहरूले अरू अरूलाई पनि सूचना गरिदिनु होला। कहिले आउने भन्ने केही ठेगान हुँदैन, जहिले आए पनि हुन्छ, जहिले आए पनि हुन्छ। इच्छा लागेको बेलामा आउनुहोस्। ल, यो हो। र किताब किन्न चाहनेले किताब किन्नुहोस्। यो एउटा किताब भनेको चाहिँ मैले भन्ने गरेको एउटा इट्टा हो। एउटा इट्टा तपाईँहरूले किनेको हो एउटा किताब भनेको, र एउटा एउटा इट्टा किन्यो भने देश चाहिँ बन्छ, एउटा ठुलो कारखाना बन्छ भन्ने उदाहरण देखाउन खोजेको हो। ल, धन्यवाद छ, सबैसँग भेटघाट भयो आज।
सानो छ। ल अब सबै साथीहरू जस खाजा खानुभयो उहाँहरू चाहिँ पाइपतिर जाउँ, उहाँ गाइड गर्ने साथीहरू हुनुहुन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम